ल, हामी चाहिँ सुपारी खेतीको तयारी गर्दैछौँ। यो नर्सरी हो, यो दुईचोटि सार्नु भन्छ खासमा, एकचोटि पोहोर सारेको, अब यो यसपालि फेरि यो नर्सरी गरियो, दुईचोटि हुन्छ र 2 वर्ष पुग्यो। आगम चाहिँ यो 3 वर्षको हुन्छ र यसलाई फिक्स रोपिन्छ है साथीहरू।
हामी चाहिँ सुपारी सार्ने क्रममा छौँ। उहाँ चाहिँ सुपारी खन्दै हुनुहुन्छ। यहाँ हामीलाई साथ दिने हाम्रो म्याउ पनि छ।
यो चाहिँ यसरी सारिन्छ है साथी हो, पोहोर एकचोटि सारेको, योसँग दुईचोटि हुन्छ। अब यो आगम चाहिँ फिक्स रोपिन्छ यसलाई। यो विशेष गरी ठुल्ठुलो बिरुवाहरू चाहिँ अलिक धेरै नै यसपालि मरेकोले गर्दाखेरि त्यसको इन्फ्लिङको लागि चाहिँ यो बिरुवा आजभन्दा 2 वर्ष अगाडि राखिएको थियो। यो चाहिँ दुईचोटि सार्नुपर्छ भन्छ। दुईचोटि सारियो भने चाहिँ त्यति अग्लो बोट जाँदैन, होचैमा फल्छ भन्छ। त्यही भएर पोहोर एकचोटि सारेको, योचोटि फेरि सारिँदैछ। र अब आगम चाहिँ यसलाई फिक्स रोपिन्छ। यो पहिला यहाँनिर धान रोप्ने ठाउँ हो यो। अब त्यही त हो नि, नेपाल कृषि प्रधान देश त भन्छ, तर कृषिमा कुनै किसिमको सरकारी लगानी नभएपछि आफै विविध उपायहरू खोज्दै वैकल्पिक उपायहरू खोजिराखेको छ। र हामी चाहिँ सुपारीमा अहिले
बुढाबुढी हो।
धानबारी मासेर सुपारी खेतीमा हामी अहिले लागि परिरहेका छौँ। र यो धान खेतीको तुलनामा मेहनत पनि कम र यसले प्रतिफल पनि राम्रै दिने भएको कारणले गर्दाखेरि अहिले झापा, मेचीनगर, बुद्ध शान्ति लगायतको किसानहरूको चाहिँ सुपारी खेतीमा अलिक बढी नै लगाव छ जस्तो लाग्छ मलाई। धेरैले धानबारी मासेर चिया खेती लगाए र कतिले अहिले सुपारी खेती गर्दैछन्। र हामीले पनि 2-3 वर्ष अगाडि लगाएको सुपारीको बिरुवाहरू अब केही वर्ष पछाडि फल्ने तयारीमा छ यिनीहरू। र तिनीहरूलाई चाहिँ मरेको ठाउँमा इन्फ्लिङ गर्नको लागि चाहिँ यो नयाँ बिरुवाहरू तयारी हुँदैछ। आवाज आउँदैछ पुरुक पुरुक गरेको
आउँदैछ, जरा काटिँदैछ।
निस्क्यो पुग्लुकै होइन।
दामी।
यो 2 वर्ष भइसक्यो बिरुवा है, अब आगम 3 वर्ष पुग्छ, ट्याक्कै आगम चाहिँ फिक्स रोपिन्छ,
यतातिर पनि देख्नु सक्नुहुन्छ, यिनीहरू पनि 2 वर्ष पुगिसकेको सुपारी हो। अब 3 वर्षमा चाहिँ यसले के दिन्छ?
प्रतिफल दिन्छ होला नि।
अनि यिनीहरू चाहिँ हामीले नर्सरी गरेको हो। यसलाई पनि सारेको 2 वर्ष भयो, रोपेको पनि।
बिरुवाको लागि अर्डर गर्नुहुन्छ भने गरिहाल्नुहोस् है
हामीसँग थुप्रै बिरुवाहरू छन्।
भनेर चाहिँ भने होइन, रेला गरेको है साथी। सबै फुटो त यो चाहिँ माटोसँगै निकाल्नुपर्छ, नत्र बाँच्दैन।
सँगै निकाल्नु पर्ने हुन्छ। मान्छेको नक्कल देख्यो भने म त नसक्ने परेको भयो।
त्यस्तै त हुन्छ नि थम्बेल। ल, हामी चाहिँ यो सुपारीको बिरुवा नर्सरी गर्दैछौँ। यो पोहोर 1 वर्ष अगाडि यतिखेरै जेठमा नर्सरी गरेको थियो।
र यो फेरि एकचोटि नर्सरी, दुईचोटि नर्सरी भइसकेपछि अब 3 वर्षको पालीमा चाहिँ फिक्स रोपिन्छ साथीहरू। त्यो हुँदाखेरि चाहिँ होचोमा फल्ने र यसको घेराहरू पनि छोटो छोटोमा सर्ने गर्दो रहेछ। भर्खरै हामीले पनि थाहा पाएको, कतिले चाहिँ ढाँट्छ नर्सरी दुईचोटि गरेको भनेर बिरुवा बेच्छ, तर एकचोटि मात्रै गरेको हुँदो रहेछ अधिकांशले चाहिँ। त्यो पाइयो, सायद अल्छी गरेर पनि होला, किनकि गाह्रो छ नि त यो नर्सरी गर्नु, त्यति सजिलो छैन, निकै गाह्रो छ यो। तर यो बिरुवाको डिमान्ड चाहिँ राम्रो छ है, जसले पनि किन्छ, बेच्नुमा कुनै समस्या छैन।
वाह, त्यो चाहिँ सबैभन्दा सानो
यो गुइठे
गुइठे मैसी हो।
कमिसन अरे। कति टाइम भयो अहिले?
दुई बोट्न आँट्यो।
1 घन्टा रहेछ।
के घन्टा?
यो चाहिँ पोहोर राखेको दल हो। यो एक वर्षमा यत्रो भयो। पोहोर त एक वर्षमा यत्रो भएको थिएन, यसपालि चाहिँ अलिक टाइममै रोपेर होला निकै ठुलो भएको छ। अब यसलाई सारिन्छ र अर्को ठाउँमा राखिन्छ, त्यस पछाडि फेरि अर्को साल फेरि सारिन्छ, अनि त्यस पछाडि चाहिँ रोप्नको लागि लायक हुन्छ। दुईचोटि चाहिँ नर्सरी गर्नु भन्दो रहेछ अहिले। एक साले बिरुवा हो है, यता चाहिँ दुई साले, यो पोहोर पनि सारेको बिरुवा हो। यो चाहिँ आगमको लागि रोप्नलाई अत्यन्तै योग्य छ है, अति योग्य। सारेपछि चाहिँ यसको काण्ड चाहिँ निकै ठुल्ठुलो भएर मोटाएर आउँदो रहेछ, नसारेको चाहिँ लिखुरै भएर जान्छ। त्यो त ल्याउँदै 3 वर्षको थियो, अब 5 वर्ष 6 वर्ष भयो।
ल्याउँदै 3 वर्षको, ल्याउँदै 3 वर्ष भनेपछि त है ठुलो भइसक्यो।
एक दिनमा हामीले सारिसकिन्छ होला।